गुड मर्निङ है, म यही मात्र सन्देश। आज म बिहानै यो चराचोकमा आएको छु हेर्नु। यो चाहिँ शिवालय मन्दिर एउटा मालपुरको क्लब घरमा हेर्नु, यस्तो मेजोरिटी हुनुपर्छ है। हाम्रो शिवालय मन्दिरमा नि यस्तै हुन्छ हेर्नु। यो चाहिँ थारू जातिको, कहिले पनि मठ मन्दिर गुम्बाहरूमा भेदभाव नगरौँ होइन, समाज मिलाउँ भनेर चाहिँ सन्देश जाओस् भनेर चाहिँ मैले यो भिडियो गरेको हप्तामा एकचोटि भएपछि। यो चाहिँ चराचोक है, रत्नप्रसादको वडा कार्यालय मुनि। यो चाहिँ विशेष गरेर हाम्रो लौखानी टोललाई सन्देश जाओस् भनेर है, किनभने त्यहाँ गुम्बा र शिवालय मन्दिर छ। किनभने गुम्बालाई मात्र नहेरौँ है, त्यहाँ गुम्बाको सञ्चालक समिति साथ सपोर्ट दिनु, किनभने त्यो चाहिँ देउसी भैलो सङ्घर्ष गरेर चाहिँ बनाएको। हिजो चाहिँ हाम्रो गाउँमा चाहिँ शिवालय मन्दिर चाहिँ अगाडि नै निर्माण भएको थियो है। यो क्लब घरमुनि यस्तो भयो भने चाहिँ होइन खुसी लाग्छ। मेजोरिटी हुनुपर्छ। त्यो देउसी भैलो खाइ नखाइ निन्द्रा फालेर चाहिँ गाउँमा पैसा उठाएको हो है भन्दै कहिले पनि भेदभाव नगरौँ होइन, मिलेर जानुपर्छ। अहिले बिहान मिति 2083 साल, अनि त्यो बेलामा यहाँ चराचोकमा नि ऊ थिएन कि शिवालय मन्दिर थिएन है, शिवालय मन्दिर थिएन। किनभने भन्दा अहिले शिवालय मन्दिर चाहिँ अब जो जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ शिलान्यासमा नाम पनि लेखिएको छ, हेर्छ त त्यस्तो छ है। अनि त्यही हो, भेदभाव नगरौँ है, जातिको कुरा नगरौँ भन्न खोजेको है। मेरो नाम चाहिँ अब कति भनौँ त्यही हो, चोकिलो बमजोङ कान्छा। I like this होइन। आफ्नो गाउँ आफै बनाऊ होइन, भेदभाव नगरौँ, समाजमा मिलाउँ। पैसा छ भनेर घमण्डीपन कहिले नि नगर्नु होला। पैसाले जिन्दगीमा सबै कुरा पाइएला, तर बुवा मम्मी, जन्म दिने बुवा मम्मी, समाज र इमान कहिले नि किन्न पाइँदैन है। यही सन्देश। अनि त्यो बेलामा यो चराचोकको शिवालय मन्दिर नहुँदा यहाँको मान्छेहरू पनि त्यतै जानुहुन्थ्यो होइन। एक त समाज मेजोरिटी भयो भने कति राम्रो हुन्छ हेर्नु हेर्नु। त्यही भएर जातिको कुरा नगरौँ है, राम्रो मिलेर गयो भने चाहिँ हुन्छ। अब यहाँ नि के के एक नम्बरमा समाज मिल्नु पऱ्यो कि। यो अहिले 83 साल 2 को महिना आज 17 गते, जेठ 17 गते चाहिँ मैले बिहानमा साइक्लिङ गर्दा बनाएको भिडियो हो है। के कस्तो लाग्छ सन्देश मुलुक जाओस्। अनि यही भ्लग मार्फत चाहिँ के भन्न चाहन्छु भने मैले होटेल एसोसिएसनको अफिसलाई धेरैचोटि फोन गरेँ। आज चाहिँ मेरो प्लानिङ के छ भने त्यो होटेलहरूको बोर्ड हटाउने है, हटाएर हामी होटेलमै पुऱ्याइदिन्छौँ। हाम्रो मन्दिरको लागि मैले बिल प्याड पनि बोकेको छ, तपाईँहरूले सक्ने सहयोग गरिदिनु। कुन कुन होटेलको होटेलहरूलाई पनि मैले सक्दो जानकारी दिएँ। एउटा वार होटेलको चाहिँ बोर्ड सादा रहेछ, उहाँहरूलाई दिन सकिनँ, त्यही अनुसार कुरा गर्नेछु है। यति भन्दै गाउँले जीवन है, गाउँले जीवन I like यही मार्फत चाहिँ सन्देश छ। अब हाम्रो शिवालय मन्दिर चाहिँ गैरीमा परेछ, पानी पर्ने बित्तिकै पुजारीलाई धेरै गाह्रो भइरहेछ है, गुम्बाकै छेउमा छ। अनि त्यही भएर मिलेर जानुपर्छ, भेदभाव गर्नुहुन्न। त भट्टे त बाहुन भनेर हुँदैन। यो भनेको टुरिज्म एरिया हो, यहाँ धेरै जातिहरू छ, यहाँ धेरै जसो चौधरी जातिको बहुमूल्य भएको ठाउँ हो है। यति भन्दै नमस्ते झोलेन लासो है, चाइचेन सायनारा भन्दै म यो भ्लग इन्डिङ गर्न चाहन्छु। यस्तो भयो भने एक हप्ता चाहिँ यो चौधरी थारू जातिको र अर्को हप्ता चाहिँ ब्राह्मण जातिहरूको भजन कीर्तन हुन्छ। किनभने जब मन नै सफा छैन भने मठ मन्दिर, मैले अस्ति नै भने, मठ मन्दिर गएर म ढुङ्गाको मूर्तिलाई पूजा गरेर चाहिँ कहिले पनि नजाँदा हुन्छ। जब मन सफा भयो भने मठ मन्दिर गुम्बाहरू जानु हुँदैन। यही भन्छु म, मठ मन्दिर गुम्बा स्कुलहरूमा कहिले पनि राजनीति नगर्नु है, सकेसम्म सहयोग गर्नु है, म यही भन्न चाहन्छु। यो माथि यो चाहिँ इको प्याराडाइज मालपुरको क्लब घर हो। मुनि चाहिँ उहाँहरूले त्यस्तो व्यवस्थापन गर्नुभएको छ, उहाँहरूलाई धेरै स्लट छ है मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट है। माथि चाहिँ वडा कार्यालय छ है। यति भन्दै म मेरो भ्लग है बिहानीको यहीँ टुङ्गाउँछु।
हुँदैन।
चाहिन्छ।